चाहिँ मैले भिन्डी आलुको अचार बनाउन लागेको छु। भिन्डी चाहिँ मैले यस्तो सेपमा काटेँ। मैले यहाँ कराई बसालिसकेँ, यसमा तोरीको तेल राख्छु। मेथी राख्छु एक चम्चा। मेथी कालो भयो, डल्ले खुर्सानी राख्छु। त्यसै गरेर भिन्डी राख्छु। बेसार एक चम्चा, नुन स्वाद अनुसार, अब यो 5 मिनट जति फ्राई गर्छु। यसमा आलु राखेर भिन्डीको अचार बनाउँदैछु आज म। एकदमै मिठो हुन्छ। भिन्डी पनि फ्राई भइसक्यो 5 मिनट जति। मजाले यसले तेल छोड्यो। अब यो हाम्रो रेडी भयो, पाक्यो। अब यसमा म तिल राख्छु, आलु राख्छु, कागती। यसमा म आलु राख्छु दुईवटा, तिल राख्छु, तिलको छोप राखेँ धुलो बनाएर। थोरै धुलो खुर्सानी राख्छु। नुन अघि पनि राखेको छु, अहिले अब थोरै राख्छु म। त्यसै गरेर यो धनियाँ, प्याज पनि राख्छु एउटा, कागती, अब त्यसै गरेर मजाले यसलाई चलाइदिनु, मिक्स गरिदिन्छु। ल, अचार रेडी भयो खानालाई। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।